हाम्रा संस्थाका कानुनी सल्लाहकार श्री सेवाधन राईज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथसाथै हाम्रो संस्थाका उपाध्यक्ष जय कुमार राईज्यूलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु र खाता हाम्रो अध्यक्षज्यूलाई लगाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अर्को न्यू मेम्बर हुनुहुन्छ मदन राईज्यू। यसै गरी अर्को मेम्बर हुनुहुन्छ स्तुङ राईज्यू। यसै गरी अर्को हाम्रो न्यू मेम्बर हुनुहुन्छ प्रेम कुमार राईज्यू। अनि
धन झन्डै 16 लाख नेपाली रुपियाँ भएको छ। म फेरि भन्छु, 16 लाख नेपाली रुपियाँ भएको छ र त्यही 16 लाख नेपाली रुपियाँको इन्ट्रेस्ट ब्याज।
चिसोमा चाहिँ यो ब्याट्री चाँडै सकिँदो रहेछ कि, तर चाहिँ दामी छ। हजुर।
हाम्रा संस्थाका कानुनी सल्लाहकार श्री सेवाधन राईज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथसाथै हाम्रो संस्थाका उपाध्यक्ष जय कुमार राईज्यूलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु र खाता हाम्रो अध्यक्षज्यूलाई लगाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद तपाईँहरू सबैजनालाई। आजको कार्यक्रमको हाम्रो अध्यक्षज्यूले केही खाताबाट उहाँले अर्पण गरिसक्नु भएको छ। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमती आशा राईज्यू, हजुर उहाँ चाहिँ किरात राई यहाँका केन्द्रका पहिलो वर्षका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म भएको छ जानकारी गराउन चाहन्छु।
धन्यवाद। यसै गरी हाम्रो संस्थाका कानुनी सल्लाहकार श्री शिवदन राईज्यू, हजुर यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म उहाँलाई आग्रह गर्दछु। धन्यवाद। यसै गरी हाम्रो जति पनि चेलीबेटी ज्वाइँ चेलाहरू हामीलाई सम्झेर धेरैजना आउनुभएको छ, तपाईँहरूले सम्झेर आइदिनु नै हाम्रो लागि एकदमै भाग्यमानी। हामी सम्झिँदै हाम्रो चेलीबेटी तथा ज्वाइँ चेलाको रिप्रेजेन्ट गरेर हाम्रो ज्वाइँ चेलाको तर्फबाट रिटायर क्याप्टेन हर्कराज राईज्यू, हजुर यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much हजुरहरू सबैजनालाई। कन्टिन्यू प्रोग्राम अगाडि बढाउन गइरहेको छु। जति पनि अहिले चाहिँ फेटा खादा चाहिँ जति पनि अफर भइसकेको उहाँहरूलाई जानकारी गराउँदै हाम्रो नेक्स्ट कार्यक्रममा हामी कन्टिन्यू अगाडि मुभ फरवर्ड हुँदैछौँ। अब अहिले चाहिँ हाम्रो संस्थागत रूपमा फर्मली ओपनिङ सेरेमनी भइरहेको छ। यसको लागि हाम्रो संस्थाका अध्यक्षज्यू र आज हाम्रो चिफ गेस्ट श्रीमती आशा राईज्यू, हजुरहरू अगाडि गएर दियो बालेर चाहिँ हाम्रो संस्थालाई ओपनिङ सेरेमनी गरिदिनु हुन म अनुरोध गर्दछु। साथै हाम्रो जति पनि इन्भाइटेड गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि गइदिनु हुन म अनुरोध गर्दछु। अहिले हाम्रो संस्थागत रूपमा औपचारिक रूप संस्थाको औपचारिक रूपमा ओपनिङ सेरेमनी हुन गइरहेको छ।
यो त पक्का यहाँ पुमाले पहिला हामी बाल्छौँ, पहिला हामी बाल्छौँ। र पनि उठ्नु पनि पर्यो नि।
कृपया सबैजना उठिदिनु होला र सपोर्ट गरिदिनु होला म अनुरोध गर्दछु।
यहाँहरू सबैजना धन्यवाद। तपाईँहरू कन्टिन्यू उभिराख्नु होला, किनकि आज हाम्रो अब नेक्स्ट प्रोग्राम चाहिँ नेसनल एन्थम आइरहेको छ। सबैजना उभिदिनु होला। अहिले हाम्रो नेपाली राष्ट्रिय गान अहिले धुन प्ले भइरहेको छ। हजुरहरू सबैजनाले सुनिदिनु होला। कृपया हल्ला पनि नगरिदिनु हुन अनुरोध गर्दछु। कृपया स्टिल स्ट्यान्ड उभिदिनु होला, अर्को इङ्ग्लिस आउन लागिरहेको छ।
I think you know you go.
धन्यवाद तपाईँहरू सबैजनालाई, तपाईँहरूको पेसेन्सको लागि सबैजना बसिदिनु हुन अनुरोध गर्दछु। साथसाथै आजको हाम्रो कार्यक्रम अगाडि बढाउँ टिना राईज्यू, यसै गरी अर्को न्यू मेम्बर हुनुहुन्छ मदन राईज्यू, यसै गरी अर्को मेम्बर हुनुहुन्छ स्तुङ राईज्यू, यसै गरी अर्को हाम्रो न्यू मेम्बर हुनुहुन्छ प्रेम कुमार राईज्यू, अनि अर्को कृष्ण कुमार राईजी हुनुहुन्छ। दुईजना कृष्ण कुमार राई हुनुहुन्छ। कृपया तपाईँहरूले कन्फ्युज नहुनुहोला। कृपया हाम्रो संस्थागत रूपमा हाम्रो अध्यक्षज्यूले उहाँहरूलाई खादा लगाएर चाहिँ welcome गरिदिनु हुन म अनुरोध गर्दछु। साथसाथै सबैजनाले उहाँहरूलाई ताली बजाएर यो हाम्रो संस्थामा संस्थागत रूपमा उहाँहरूलाई welcome गर्न हुन अनुरोध गर्दछु। मैले यहाँ नाम बोलाएको भन्दा अरू कोही कृपया कोही हुनुहुन्छ भने कृपया अगाडि हात उठाइदिनु हुन म अनुरोध गर्दछु। कोही छुट्नु भएको छ भने कृपया। यसै गरी म कन्टिन्यू हुँदै प्रोग्रामलाई कन्टिन्यू गर्न गइरहेको छु। हाम्रो संस्थाको चलन अनुसार जति पनि चेलीबेटी हुनुहुन्छ र ज्वाइँ चेला हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो welcome गरेर चाहिँ खाता लगाउने चलन अनुसार म यहाँ नाम रिड गर्न गइरहेको छु। हजुरहरूको कुनै नाम छुटेकोमा म क्षमा चाहन्छु र आइदिनु होला। म जसको नाम यहाँ रिड गर्छु हजुरहरू यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। पहिलो हुनुहुन्छ राजेन्द्र राईज्यू, रमा राईज्यू, शर्मिला राईज्यू, हेमखामा राईज्यू, सार्थक राईज्यू, हर्कराज राईज्यू, तारादेवी राईज्यू। कृपया मैले कसैको नाम छुटाउनु भएकोमा म क्षमा चाहँदै कृपया कोही हुनुहुन्छ भने आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सुम्निमा भान्जी, मैले नाम एकजना छुटाउनु गएको रहेछु, चासुम्मा राईज्यू।
किरात राई यायखा बेलायतका अध्यक्षज्यू रिटायर मेजर श्री भूपजित राईज्यू, आजको हाम्रो मूल पाहुना किरात राई यायखा अध्यक्ष श्री आशा राईज्यू, हाम्रो विशेष पाहुना किरात राई यायखा बान्ता खिमका महासचिव श्री ध्रुव राईज्यू, विशेष पाहुना हाम्रो किरात पुमा राई, माफ गर्नुहोस्, किरात राई यायखा चामलिङ खामातिमका अध्यक्ष श्री रामजङ राईज्यू, हाम्रा सल्लाहकारज्यू कानुनी सल्लाहकार श्री शिवधन राईज्यू, हाम्रा चेलीबेटी ज्वाइँ चेला मध्येमा अग्रज हाम्रा ज्वाइँ चेला श्री हर्क राईज्यू, सम्पूर्ण चेलीबेटी भान्जा भान्जी साथै सम्पूर्ण उपस्थित पुमा तुप्खाबंग्खाला बेलायतका अध्यक्ष सदस्यज्यूहरूमा एकमुष्टमा स्वागत भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट। यहाँहरूलाई आजको हाम्रो कार्यक्रम वार्षिक तुप्खाबंग्खालाको वार्षिक कार्यक्रम प्लस उभौली कार्यक्रममा संस्थाको तर्फबाट एकदमै स्वागत अनि शुभकामना व्यक्त गर्दछु। हामीले हाम्रो कार्यक्रम जस्तो मौसमको अनुकूलता भए पनि हामीले जसरी भए पनि हामीले खुसी रमाइलो गरी मनाउँ र सफल पारौँ भन्दै आजको हाम्रो सङ्गठनिक स्वागत कार्यक्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, सेवा।
धन्यवाद संस्थाका उपाध्यक्षज्यू, उहाँले चाहिँ हाम्रो welcome speech दिएर गइसक्नु भएको छ। यसै गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी जति को सामान्य प्रस्तुत गर्न गइरहेको छौँ। कृपया एकछिन तपाईँहरू सबैजना धैर्य भइदिनु होला भन्दै आज जति पनि हाम्रो एक वर्षभरि हाम्रो कार्य योजनाहरू थियो त्यसको प्रतिवेदन हाम्रो संस्थाका सचिव म शिवध्वज राईको तर्फबाट यहाँहरूलाई वाचन गरेर म गर्न गइरहेको छु। हाम्रो उपाध्यक्षज्यूले जति पनि त्यहाँ ब्रोसर अथवा इन्फर्मेसन बाँड्दै हुनुहुन्छ, कृपया हजुरले बाँड्दै गर्नुहोला।
आएका बेलायतमा सबै छोरी चेलीहरू, जोइ चेलाहरू, यहाँहरू सबैजनालाई सेवा, गुड आफ्टरनुन, नमस्ते भन्न चाहन्छु। हजुर, मेरो खासमा बोल्ने क्रम त भरै छ, झन्डै एक घन्टाको, र त्यसलाई अलिक छोटो बनाउनु अलिकति म समय पनि लिन्छु। जसले मलाई चिन्नु भएको छ ठिकै छ, यहाँ धेरै हामी चिन्छौँ। जो जो मैले धेरै नयाँ देख्दैछु आज, झन्डै 25% यहाँ उपस्थित हाम्रो पाहुना भनौँ अथवा चेलीबेटी भनौँ, ज्वाइँ चेला भनौँ, 25% हुनुहुन्छ। त्यो भएको हुनाले अलिकति मेरो परिचय दिनै पर्छ होला। कतिसँग चाहिँ म डाइरेक्ट बोलेँ, कतिसँग बोलेको छुइनँ। गर्दाखेरि मलाई चिन्नुभयो भने अलिक सजिलो पनि हुन्छ। हाम्रो किरात पुमा राई तुप्खाबंग्खालाको अध्यक्ष अब 2 वर्ष छ र विशेष गरी किरात राई यायोखा बेलायतको अध्यक्ष म यो सेप्टेम्बर 18बाट 2026बाट एक वर्ष सेप्टेम्बर 2027सम्म म हुँदैछु। गर्दाखेरि अलिकति ठुलो पोस्ट लिँदैछु, त्यतिखेर यहाँहरूले सम्झिनु होला, म त्यो भन्न चाहन्छु। र संस्थामा यो इस्टाब्लिस गर्दैदेखि म आबद्ध छु। बिस्तारै बिस्तारै जो जो नयाँ आउनु भएको छ यहाँहरूले चिन्दै जानुहुन्छ। र विशेष गरी अब हाम्रो पुमा राई चिरस्थायी कोषको बारेमा भन्नुपर्दा है, पुमाहरूको एकमात्र छापिने पत्रिका चाहिँ बुवा फोप हो र त्यो प्रकाशन गर्नलाई चाहिँ हामीलाई एकदमै कठिनाइ भयो। हामीले तपाईँहरूले स्पोन्सर गरेर छाप्दै आएका थियौँ र त्यो हाम्रो एकमात्र अब आधिकारिक भनौँ र मुखपत्रलाई प्रकाशन गर्न यानि कि छाप्नको निम्ति पैसा अथवा फन्ड चाहिएको हुनाले यो हामीले 2012 साल अङ्ग्रेजी 2069 साल विक्रम सम्वतमा स्थापना गरेको हो र त्यसको कुल अहिले प्रिन्सिपल अथवा मूलधन झन्डै 16 लाख नेपाली रुपियाँ भएको छ। म फेरि भन्छु, 16 लाख नेपाली रुपियाँ भएको छ र त्यही 16 लाख नेपाली रुपियाँको इन्ट्रेस्ट ब्याज।
मेरो नाम चाहिँ रिमोना हो। म चाहिँ धोची राई र मेनुका राईको छोरी अनि शिवधन राई र कमला राईको नातिनी। अनि मेरो नेपाली त्यति साह्रो कडा छैन, त्यसै गरेर अलिक इङ्ग्लिसमा भन्छु होला मेरो स्पिच चाहिँ है, माफ गर्नुहोस् होला।
So thank you so much, everyone. I'm just going to do a quick speech on behalf of the youthहरूलाई promote गर्नु। म छु, मेरो बहिनीहरू पनि छु। It's good to see भाइ बहिनीहरू पनि आज अनि आइराख्नुपर्छ, बुझ्नुपर्छ हाम्रो ट्रेडिसनको बारेमा। पुमा भएर प्राउड भएको छु। सो अब thank you very much हजुरहरूले सबैजनाले अर्गनाइज गरेको, एकदम खुसी लागेको छु। सबै हाम्रो आफ्नै परिवारहरूलाई भेट्नु पनि एनुअली, अनि होपफुली सबै भाइ बहिनीहरू पनि आइराखेको होला। हामी पनि सिक्नुपर्छ हाम्रो ट्रेडिसन्सहरू र कल्चरहरूको लागि। अनि त्यत्तिकै भन्छु। Thank you very much, short and sweet.
किरात पुमा राई तुप्खाबंग्खाला युकेका साकेला उधौली कार्यक्रमका सभापतित्व गर्नुहुने यस संस्थाका अध्यक्ष तथा किरात राई यायखा बेलायतका तेस्रो वर्षका अध्यक्ष मेजर रिटायर भुजित राईज्यू, त्यसै गरी किरात राई यायखा बेलायतको प्रतिनिधित्व गरेर आउनुहुने त्यस संस्थाका प्रथम वर्षको अध्यक्ष श्री आशा राईज्यू, त्यस्तै गरी हाम्रा भाषिक संस्थाहरूबाट बान्ताखिम किरात राई बान्ताखिम बेलायतलाई प्रतिनिधित्व गरेर आउनुहुने किरात राई बान्ताखिम बेलायतका महासचिव श्री ध्रुव राईज्यू, त्यस्तै गरी हाम्रा यस संस्थाका हाम्रा सल्लाहकारज्यूहरू र किरात पुमा राईका आज पाहुना स्वरूप आउनुहुने छोरी चेली भान्जा भान्जीहरू र सम्पूर्ण आज उपस्थित आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म किरात राई चाम्लिङ खामातिम बेलायतको अध्यक्ष राजेन्द्र रामजङ राईको यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना तथा साकेला उभौलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी किराँती राईहरू नेपालको सिलसिलामा हेर्ने भने हाम्रो उत्थान पहाडी भेगबाट सुरुवात भएको हो भन्नमा दोमत छैन र यसरी हामी नेपालको पहाडी भेगबाट हाम्रा पुर्खादेखि मान्दै आएको संस्कार संस्कृतिहरू परम्पराहरूलाई निरन्तरता दिने क्रममा हामी संसारको जुनसुकै ठाउँहरूमा पुगे तापनि, जता रहे तापनि, जुनै ठाउँमा जेसुकै अथवा जुनै कार्यमा व्यस्त रहे तापनि हामी त्यस हाम्रा परम्परा रीतिरिवाजबाट अलग रहन सक्दैनौँ। र यही सिलसिलामा आज किरात पुमा राई तुप्खाबंग्खाला युकेले आज साकेला उभौलीको आयोजना गरेर किराँती राईहरू बेलायतमा बसोबास गर्दै आउने किराँती राईहरूको आफ्नै जग्गामा यसरी साकेला उभौली कार्यक्रम राखेर निमन्त्रणा गर्नुभएकोमा किरात राई चाम्लिङ खामातिम बेलायतको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामी किराँती राईहरू हामी भाषामा ज्यादै धनी छौँ। हाम्रो भाषाहरू जगेर्ना गर्नको लागि हामी सबै भाषिक राईहरूले उत्तिकै जोडजाड दिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र यसरी हाम्रा भाषालाई अगाडि बढाउने क्रममा जति पनि हाम्रा भाषिक राईहरू, अहिले म यहाँलाई यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। म किरात राई यायखा बेलायतको प्रथम 18 महिनाको महासचिव पनि भर्खरै सकेको छु र त्यही सिलसिलामा हेर्ने हो भने पनि हाम्रा भाषिक राईहरू थुप्रै हुनुहुन्छन्। तथापि किरात राईका बेलायतमा आइरहने तथा हामीलाई साथ सहयोग त्यहाँ गरिरहने भाषिक राईहरू 11 भाषिक राईहरू हामीले नामाकरण लिँदै आएका छौँ। र यही सिलसिलामा आज भाषिक राईबाट बान्ताखिम र चाम्लिङ खामातिम बेलायतबाट मात्र देख्दाखेरि म अलिकति मेरो दुःख पनि प्रकट गर्न चाहन्छु। र हामीले हाम्रा भाषाहरू अगाडि बढाउनको लागि तथा किराँती राईहरूलाई अगाडि बढाउनको लागि संस्कार संस्कृतिसँगै जोडिने भाषाहरूलाई पनि अगाडि बढाउनको लागि हामी सबै भाषिक राईहरूको उपस्थिति र एकले अर्को भाषिकलाई गर्ने मान्यता र उहाँहरूको रहनसहनलाई दिनुपर्ने हाम्रा भूमिकाहरू त्यत्तिकै माथि रहन्छ भन्न म चाहन्छु। र आज हामी दुईवटा भाषिक राईहरूको मात्र रिप्रेजेन्ट गरेर आज यसरी आजको किरात पुमा राई तुङ्खा बाङखाला युकेले आयोजना गरेको यस साकेला उभौली कार्यक्रममा हामी सम्भवतः 11 भाषिक राईहरू रहनु पर्ने हो मेरो बुझाइमा। र हामी जो जो आज आउनु भएको छैन उहाँहरूलाई पनि अब यहाँहरूले कतै निमन्त्रणा छुटेको छ भने पनि हजुरहरूले आह्वान गरिदिनुको लागि म यहाँहरूलाई एज अ मेरो हजुरहरूलाई अनुरोध भन्न म चाहन्छु। र अन्य भाषिक राईहरूले पनि हाम्रा भाषिक राईहरूमा ले गरेको आमन्त्रणालाई स्वीकारेर त्यस उहाँहरूको कार्यक्रमबाट थुप्रै हाम्रा रीतिरिवाजका कुरोहरू, हाम्रा किराँती राईहरूको सबै भाषिकको मूल संस्कार संस्कृति एउटै भए तापनि खोलापछिको साथसाथै भाषिक पछिको फरक फरक रहनसहनहरू छ। यसरी फरक फरक रहनसहनहरू हामी एकअर्कामा सेयर गऱ्यौँ भनेदेखि हाम्रा पक्कै सम्पूर्ण राई तथा भाषिक समुदायको हित हुनेछ म भन्न चाहन्छु। र आज यहाँहरूलाई थोरै ठट्टोली पनि गर्न चाहन्छु। यहाँहरूको आज यत्रो बेलायतमा हामी धेरै अगाडिदेखि यसरी बसिरहँदाखेरि आज किराँतीहरूको महान चाड साकेला उभौली यसरी धुमधामसँग मनाइरहँदाखेरि किरात पुमा राई तुङ्खा बाङखालामा यहाँहरूको उपस्थिति देख्दाखेरि हजुरहरूले जे जति मभन्दा अलिकति हाम्रा युवा दाजुभाइ तथा हाम्रा दाजुबहिनी तथा भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूले हजुर सन्ततिमा अलिकति ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्यो। अब आउनेको 5-10 वर्षमा चाहिँ यहाँहरूको यति मात्र नभएर मल्टिप्लाई हुँदै हुँदै आजभन्दा 2 गुणा 3 गुणा चाहिँ यहाँहरूको जनघनत्व पनि बढोस् भनेर म ठट्टुली शुभकामना दिन चाहन्छु। र अन्त्यमा यहाँहरू सम्पूर्णलाई हजुर फेरि पनि किरात पुमा राई तुङ्खा बाङखाला युकेलाई यसरी किरात राई चाम्लिङ खामातिन बेलायतलाई आमन्त्रण गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद हाम्रो खाम्बा तिम्बका अध्यक्ष श्री राजन रामजङ राईज्यू, उहाँले हामीलाई एकदमै आशीर्वाद दिएर जानुभएको छ।
तुप्खा बाङखालाका सचिव शिवध्वज राईज्यू, यस सभाका सभाध्यक्ष तथा तुप्खा बाङखालाका अध्यक्ष महोदय, त्यस्तै प्रमुख अतिथि किराँत राई याएखा केन्द्रीय कार्य समिति युकेका अध्यक्ष आशा राईज्यू, त्यसै भाषिक संस्थाबाट पाल्नुभएका खामातिम चामलिङका अध्यक्ष राजन रामजोङज्यू, त्यसै गरी हाम्रा गुरु हुनुहुन्छ बौद्धिक सर्कलबाट शिवध्वज राईज्यू, त्यसै गरी अन्य पाल्नुभएका छोरी चेलीहरू, साथै यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी तथा भान्जा भान्जीहरूलाई म किराँत राई बान्ताखिम केन्द्रीय कार्य समिति महासचिवको हैसियतले यहाँहरूलाई सेवा न्यानो अभिवादन साथै यस उभौली साकेला पर्व चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त यस साकेला चाडमा निमन्त्रणा दिनुभएकोमा म किराँत राई केन्द्रीय कार्य समिति बान्ताखिमको तर्फबाट संस्थाका कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा आयोजक कमिटीका सम्पूर्णमा हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। मूलत यस्तै सामाजिक तथा सांस्कृतिक पहलहरूले गर्दाखेरि नै हाम्रो साझा जुन हाम्रो पहिचानहरू छन्, सभ्यताहरू छन्, इतिहासहरू छन्, त्यसको संरक्षण, त्यसको प्रवर्धन गर्नमा अथवा त्यसलाई आगामी दिनमा सुदृढ गर्दै लैजान, साथै त्यस्तै कार्यक्रमहरूले हामी पुमा तथा बान्ताबीच तथा अन्य भाषिक संस्थाहरू अथवा भाषिक समुदायबीच हाम्रो सम्बन्धहरू, हाम्रो सहकार्यहरू, हाम्रो एकताहरू सुदृढ गर्ने सुनौलो यो अवसर हो। र यो अवसर भनेको हाम्रो वास्तवमा मौलिक पहिचानहरूको अथवा हाम्रो सभ्यताहरूको, हाम्रो इतिहासहरूको संरक्षण तथा प्रवर्धन गर्नमा ठुलो मद्दत पुग्दछ। यो हाम्रो एकता हो। एकता भनेको वास्तवमा शक्ति हो। त्यही शक्तिले नै आगामी दिनमा हाम्रा नयाँ पुस्ताहरूलाई, हाम्रा नयाँ पिँढीहरूलाई आफ्नो पहिचान, आफ्नो सभ्यता, आफ्नो इतिहासहरूको संरक्षण गर्नमा उहाँहरूलाई हौसला प्रदान गर्नेछ। अघि हाम्रो भान्जीले भनेर जानुभयो, उहाँले हाम्रो म लगायत मभन्दा पछिका भाइ बहिनीहरूलाई हाम्रो यस्ता प्रोग्रामहरूमा आउनको लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभएको थियो। उहाँहरूलाई नै हाम्रो यस्तै एकताले नै गर्दा उहाँहरूलाई उत्प्रेरणा प्रदान गर्दछ र हाम्रो एकता सदा रहिरहनु पर्दछ। हाम्रा पूर्वजहरूले हामीलाई थुप्रै ज्ञानहरूमध्येमा सामाजिक ज्ञानहरू, व्यावहारिक ज्ञानहरू, सांस्कृतिक ज्ञानहरू धेरै सिकाएर जानुभएको छ। विशेष गरिकन एकता, हाम्रो सामूहिक सहकार्य, सद्भाव र हाम्रो यो श्रम र प्रकृतिप्रतिको सम्मान, साथै भावनात्मक सम्बन्धहरूलाई विकास गर्यो भनेदेखि आगामी दिनमा नयाँ पिँढीहरूलाई आफ्नो जुन यो मौलिक पहिचानहरूमा गर्व गर्नमा ठुलो हौसला प्रदान गर्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यद्यपि आज साकेला चाड हो र मौसमले पनि साथ दिएकै छ, यतिको ठुलो पानी परेको छैन। यति भन्दै म पुनः यस उभौली साकेलाको यो सुखद चाडमा जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूको जीवन सुखमय रहोस्, दीर्घायु बनोस्, सुसंस्कृत बनोस् र समृद्धिले सधैँ जीवनलाई छाइरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ समाप्त गर्दछु। जय किराँत, जय पुमा, जय बान्तावा। आलाङ्ने धन्यवाद।
धन्यवाद। हाम्रो बान्ता खिमका रिप्रेजेन्ट गरेर आउनुभएका ध्रुव कुमार राईज्यूले, उहाँले हामीलाई चाहिँ एकदमै धेरै धेरै आशीर्वाद दिएर जानुभएको छ। यो अवश्य पनि आशीर्वाद लाग्नेछ भन्दै आजको हाम्रो अन्तिम अन्तिम प्रोग्राममा आइसकेको छौँ। त्यसैले गर्दाखेरि कृपया हाम्रो यहाँ हाम्रो संस्थाका मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आजको कार्यक्रम सञ्चालक र पुमा बाङखाला भाषिक संस्थाका महासचिवज्यू। अत्यन्तै खुसी लागेछ आज हाम्रो पुमा बाङखाला भाषिक संस्थाले आफ्नो अभिभावक संस्था किराँत राई यायाखा बेलायतलाई निमन्त्रणा गरेर यहाँ बोलाइदिनु भएकोमा यहाँहरूलाई सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भाषा, संस्कार, संस्कृतिले सजिएका हामी किराँतीहरू, इतिहासले सजिएको देशकै इतिहास बोकेर जन्मेका हामी किराँतीहरू जहाँ गए पनि हाम्रो पहिचान, इतिहास, संस्कार र संस्कृतिलाई कायम राख्नको लागि यति धेरै हामीले यो चाहिँ विदेश भूमिमा आएर पनि हामी किराँतीहरूको भाषा, संस्कार, संस्कृति र इतिहासलाई कायम राख्न हरेक व्यस्तताको बावजुद पनि हामी यहाँ उपस्थित भएर ठाउँ ठाउँमा कार्यक्रमहरू गरेर हाम्रो मुद्दुमी र ऐतिहासिक कार्यक्रमहरू गरेर हाम्रो इतिहासलाई कायम राखिरहेको छौँ। अत्यन्तै खुसी लाग्छ र जे जति हाम्रो अग्रजहरूले गर्दै ल्याउनु भयो र अब आउने भावीलाई पनि यो हस्तान्तरण गर्नको लागि यसरी हाम्रो युवा पिँढीहरूलाई अगाडि बढाउँदै लगेको आज हाम्रो छोरीले पनि यहाँ दुई शब्द आएर बोलिन्, भोलि अर्को छोरीले फेरि अरू तीन शब्द बोल्छिन्। यसो गर्दै हामीले यो संस्कारलाई कायम राख्नको लागि यो अभियान पनि गर्न थाल्नु भएको देखेर अत्यन्तै खुसी लाग्यो। हार्दिक धन्यवाद पुमा बाङखालाको अध्यक्षज्यू। र यसै गरी आज यो पुमा बाङखालाको भाषिक संस्थाको यो उभौली कार्यक्रममा आसीन पुमा बाङखालाको अध्यक्षज्यू, साथै किराँत राई यायाखाको तेस्रो वर्षको अध्यक्षज्यू, यसै गरी हाम्रा किराँत राई यायाखा बेलायतको महासचिवज्यू र पुमा बाङखालाको संस्थापक तथा सल्लाहकारज्यू आदरणीय दाजुहरूलाई दाजुहरू भनेर नै म सम्बोधन गर्न चाहेँ। र हाम्रो आदरणीय दाजु शिवधन दाजु हुनुहुन्छ, उहाँसँग हामी निकै पहिलेदेखि कामहरू गर्दै आएको छौँ। उहाँ हरेक कुरोले सक्षम हुनुहुन्छ र अहिले पनि उहाँले फोक्सटन एरियामा चाहिँ नेप्लिस चाहिँ सिनियर सिटिजनहरूलाई धेरै हेल्प पुऱ्याइरहनु भएको छ भनेर हामीले सुन्दै आएका छौँ। र उहाँले त्यो व्यस्तताले गर्दा हाम्रो यत्रो ठुलो इभेन्ट, हाम्रो चाड उभौली साकेलामा पनि उहाँले आउन नसक्नु भएको जानकारी अघि दिनुभयो। यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट नै हो र पनि अझ धेरै हाम्रो सिनियर सिटिजनहरूको लुकआफ्टर गरेर उहाँले आफ्नो यो एजमा पनि यति धेरै योगदान दिइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका साथ उहाँलाई शिर राखेर म नमन ढोक गर्न चाहेँ। र यसै गरी हाम्रा विशेष अतिथिज्यूहरू र भाषिक संस्थाबाट पाल्नुभएका हाम्रो चाम्ले खामातिमबाट पाल्नुभएको राजन रामज्यू राईज्यू र बान्ताखिमबाट पाल्नुभएका हाम्रा सचिव महासचिव ध्रुव राईज्यू र यसै गरी आदरणीय अग्रज व्यक्तित्वहरू हरेक संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र आमा बाबा दाजुभाइ सम्पूर्णमा हाम्रो किराँतीहरूको यो ऐतिहासिक र महत्त्वपूर्ण चाड उभौली साकेलाको किराँत राई यायाखाको पूर्ण कमिटीको तर्फबाट र मेरो पर्सनल र परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। आज हाम्रो यो दोस्रो वर्षका कार्यकारी अध्यक्ष, अब यही हो, समरमा एकदमै धेरैतिर कार्यक्रम भएकोले लास्ट इयर प्रथम वर्षमा मैले पनि चारवटासम्म कार्यक्रमहरू भेट्ने कोसिस गरेको थिएँ र अहिले स्विडनको पारमी कार्य समितिको उभौली साकेला भएकोले गर्दाखेरि हाम्रो कार्यकारी अध्यक्ष मेजर दिल दाजु चाहिँ उता जानुभएको छ र यता चाहिँ उहाँले मलाई नजिक पनि बहिनी प्लिज गइदिनुहोस् है भनेर म चाहिँ प्रतिनिधि गरिरहेको छु, किनभने कतिलाई अब थाहा हुँदैन होइन। अनि वर्षै पछि चाहिँ आशा राईले भन्दै किन यहाँनिर।
धन्यवाद सचिवज्यू। म चाहिँ अलिकति त्यही त पहिला आर्मीमा धेरै बस्यो, गर्दाखेरि यो अन्तिम छेड पनि हो, गर्दाखेरि अलिकति ध्यान त नभनौँ, अलिकति के भनौँ, अलिकति यतातिर मलाई हेर्ने कोसिस गरिदिनु होला। कान्छा त्यहाँ पर को छ भित्र सबै बोलाएर ल्याउनु, अब सक्ने बेला भयो। यहाँ भरे जय मनाउँदा चाहिँ यो हाम्रो डाइरेक्टर पनि हिँड्नुहुन्छ, यो छप्पर चाहिँ सबै उडेको हुनुपर्छ यहाँ। त्यहाँ पर कोही हुन्छ भने कृपया सबै आउनु होला। मेरो बोल्ने अलिकति औपचारिकता सुरु नभइकन जो जो नयाँ आउनु भएको छ मेरो हिस्ट्री भन्दै जान्छु। यो चाहिँ यहाँ चाहिँ सबै घोडाको तबेला थियो हजुर, त्यहाँ सबै सुँगुरको खोरहरू। अनि यहाँ चाहिँ तपाईँको तल सावा खोलामा धान रोप्ने जस्तो थियो, यो जङ्गलै जङ्गल थियो। यो सबै मै त नभनौँ, यसमा धेरै हात चाहिँ मेरै छ। म झन्डै 10 वर्ष यहाँको संयोजक भन्छ मैले गरेँ, अनि अहिले यत्तिकै हेर्न लायक भएको छ। गर्दाखेरि यो एकदमै हाम्रो ठाउँ हो होइन, अब यो त हामीले पैसा लगाएको, यहाँ त हाम्रो चुल्हा गाडिएको छ, अब यो थान बनिएको छ, गर्दाखेरि माया लाग्छ। गर्दाखेरि तपाईँ हामीले पनि अब समय दिनु पर्यो होइन, यो हाम्रै हो। अब अरू ठाउँमा जग्गा किन्नु सकिँदैन। त्यतिखेर हामीले 3,50,000 क्यास पाउन्डमा किनेको, अहिले यसलाई को हाम्रो यो भइरहेको जुन वार्षिक साधारण सभा र साकेला उभौली कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई म मेरो तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। अघि भने जस्तै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थिति हुनुभएका आजको प्रमुख अतिथि किरात राई यायाखाका पहिलो वर्षको अध्यक्ष श्री आशा राईज्यू, त्यस्तै किरात राई चामलिङ खाम्पातिमका अध्यक्ष राजेन रामजङज्यू, त्यस्तै विशेष अतिथि किराँत बान्ताखिमका महासचिव अथवा आजका विशेष अतिथि ध्रुव राईज्यू, हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो पुमाका अग्रज व्यक्तित्वज्यूहरू, मलाई आज साह्रो खुसी लागेको छ। भनिहालेँ, 36 सालमा हामी एउटै कक्षामा पढ्दै थियौँ र आज भेट भएको छ। उहाँ हुन्छ हाम्रो कृष्ण काका, अनि साह्रै खुसी लागेको छ उहाँ र हामी छुटेको 36 साल भयो, गर्दाखेरि आज कति वर्ष भयो पछि भेट भएको छौँ। त्यस्तै यहाँ अरू पनि देख्दैछु, एकदमै खुसी लागेको छ। र त्यस्तै गर्छन्, त्यो अस्तिको दिन भयो।
होइन, त्यो गर्छन्। त्यो मैले भने। त्यस्तै अहिले जताततै धरान, बेलटार, गाईघाट यता सबैतिर गर्दैछन्। अनि त्यसमा पनि मैले लिएज गरेर उहाँहरूलाई धेरै प्रोत्साहन अनि धेरै सहयोग गरिरहेको छु मैले त्यो भने। अघि पनि कुरा आइसक्यो। यहाँ पहिला हामीले प्रोमिस गरे अनुसार यहाँ हाम्रो ल्यान्ड छ, यो हाम्रो जग्गा हो। 2014 साल 29 अप्रिल, 2014 साल 29 अप्रिल।